जीटीभी संवादका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।
दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिले देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क अनि तपाईँ हेर्दै हुनुहुन्छ जीटीभी नेटवर्कको विशेष संवादमूलक कार्यक्रम संवाद, जीटीभी संवाद। आज देशमा समीक्षा गर्नुपर्ने धेरै विषय छन्, तर हामी मूलत जेठ 15 देखि सुरु भएको राज संस्था फर्काउने आन्दोलन 6 दिनपछि फेरि जिल्ला केन्द्रित भएर गएको छ। व्यवस्था बदल्ने भनिएको आन्दोलन, अनिश्चितकालीन भनिएको आन्दोलन किन अहिले फेरि जिल्ला केन्द्रित विकेन्द्रित हुँदै गयो? आन्दोलनको समग्र समीक्षा गर्नेछौँ। एकजना यही आन्दोलनको हिस्सा अनि समसामयिक राजनीतिबारे खरो टिप्पणी गरिरहने राष्ट्रिय सरोकार मञ्च नेपालका संस्थापक अध्यक्ष, जो राष्ट्रिय शक्ति नेपालका प्रवक्ता पनि हुनुहुन्छ, सोमविक्रम सिंह। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सोम सर, स्वागत छ जीटीभी नेटवर्कमा।
नमस्कार। यो जीटीभी नेटवर्कको सम्पूर्ण जीटीभी नेटवर्कको जीटीभी संवाद हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्द प्रति मेरो हार्दिक नमन छ र सूर्य खड्काज्यूले मलाई यहाँसम्म बोलाएर एउटा मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
सोम सर, अख्तियारले देशका पूर्व कार्यकारी प्रधानमन्त्री माधव नेपाल विरुद्ध पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा मुद्दा दायर गरेको छ।
हजुर,
यी लगायत राष्ट्रमा धेरै मुद्दाहरू छन् विषय समीक्षाका लागि, तर म यहाँलाई सिधै जेठ 15 को राजावादी आन्दोलनमा केन्द्रित गरेर प्रश्न गर्न चाहन्छु। जेठ 15 को देखि गणतन्त्र विस्थापित गरेर राष्ट्र संस्था ल्याउँछु भनेर सुरु भएको अनिश्चितकालीन आन्दोलन 6 दिनको आन्दोलनपछि जिल्ला केन्द्रित भयो, विकेन्द्रित भयो, किन सर?
अब खास त यो आन्दोलन चर्किनुपर्छ अनिश्चितकालीन, अर्थात् गणतन्त्र विस्थापित र राष्ट्र सहितको हिन्दू अधिराज्य, वैदिक सनातन हिन्दू अधिराज्य स्थापित हुनु नभएसम्म आन्दोलन चलिरहनुपर्छ भन्ने व्यापक रूपमा युवामा एउटा जोस थियो, जाँगर थियो। त्यही अनुरूप सम्पूर्ण युवाहरूको जमात यो भनौँ न आन्दोलनमा सबैभन्दा अग्र भूमिकामा देखिएको थियो र हामीलाई पहिले नै अलिकति शङ्का थियो, यो नेताज्यूहरूको धन चाहिँ मिलेको, तन मन चाहिँ नमिलेको हो कि क्या हो भन्ने चाहिँ थियो। अब अहिले यो अवस्थामा आएर आन्दोलन छोट्याउनुको कारण हामीले पनि नेताज्यूहरूप्रति प्रश्नका प्रश्न राखेका छौँ।
नेताज्यू भन्नाले को? संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी लगायतको टिम कि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल लगायतका दल कि को?
अब यस्तो छ, त्यहाँ नेताज्यू त टन्नै थिए, धेरै नै थिए, सबै नेताज्यू नै थिए त्यहाँ। तर समग्र रूपमा राप्रपाका नेतृत्वगणहरू हाबी भएको देखिएको थियो। यदि अब यो हामीले यसो हेरिरहँदाखेरि नेतृत्व राष्ट्रिय शक्ति, राप्रपा, राप्रपा नेपाल र अध्यक्षज्यू उहाँ पनि अब नवराज सुवेदीज्यू, उहाँ पनि अब राप्रपाकै हुनुभयो र लगायत 44 अरू दल तथा संस्थाहरूको संयुक्त आन्दोलन भनिएको थियो। तर हाबी चाहिँ सिर्फ यो दुई तिनजना नेता मात्रै देखिएको हुनाले र जहिले पनि एउटा हामीले समीक्षा बैठक होस् र अन्य चाहिँ बैठक हो, कार्यक्रमको चाहिँ तर्जुमा गर्ने बैठक होस्, त्यसमा चाहिँ जहिले पनि हामीले आफ्नो कुराहरू राख्नुभन्दा पहिले नै उहाँहरूको चाहिँ एउटा चाहिँ बनी बनाऊ एउटा चाहिँ दस्तावेज आउँथ्यो, ल भोलि यस्तो हुनेछ, पर्सि यस्तो हुनेछ भने त्यसमै आक्रोश के अरे सम्पूर्ण चाहिँ सङ्घ संस्थाका नेतृत्व र अन्य युवा वर्गको आइरहेको थियो। तर त्यसमा अलिकति यिनीहरूले चाहिँ ध्यान केन्द्रित नगरेको जस्तो पनि बुझियो। त्यही कारण अब नेतृत्व चाहिँ उनीहरूले अब विफल हुँदा 44 दललाई सङ्घ संस्थालाई देलान्, तर हामीले यसो हेर्दाखेरि चाहिँ तिन यो राप्रपा नेपाल र अन्य त्यहाँ चाहिँ फोरमको अग्रभागमा जो जो बसेका थिए तिनीहरू मात्रै नेतृत्व भन्नु पर्ला।
भनेको नेतृत्वको कमी कमजोरी अथवा सही नेतृत्व नभएका कारण राजावादी आन्दोलन 6 दिनमै सेलायो भनेर भइरहेको चर्चामा सत्यता छ?
होइन, अब यसलाई सेलाइ त नभनौँ, अब यसलाई चाहिँ हस्तान्तरण चाहिँ युवा वर्गमा हुनुपर्छ भन्ने जुन किसिमको माग छ, अब यसले चाहिँ अर्को चरणको चाहिँ आन्दोलन चाहिँ निर्कोल गर्छ कि जस्तो मलाई लाग्दछ।
व्यवस्था बदल्छु भनेर सुरु भएको आन्दोलन यसरी 6 दिनमै शिथिल हुँदै जाँदा, विकेन्द्रित हुँदै जाँदा यसले त राज्य पक्ष, सत्ता पक्ष तपाईँहरूप्रति थप दमन गर्न उत्प्रेरित भयो होला नि, होइन?
अनि यस्तो छ नि, दमन त यिनीहरूले पहिलेदेखि नै, पहिलो चरणदेखि नै गरिरहेका छन् होइन। दमनदेखि त तर्सिने डराउने भए त त्यत्रो युवा वर्गहरू आफ्नै चाहिँ के अरे चाहिँ होटल, यातायात र खानपिनको व्यवस्था गरेर काठमाडौँमा ओहिरिन्थेनन् होला है। अब मलाई लाग्दछ अब बिस्तारै यसको समीक्षा राम्रैसँग भयो भने अगाडि व्यवस्थै बदल्नको लागि भए पनि फेरि पनि एकजुट हुनेछन् भन्ने मलाई चाहिँ एकदम विश्वस्त छु।
जस्तो तपाईँले नि भन्नुभयो राप्रपाका बढी नेताहरू हाबी थिए संयुक्त जनआन्दोलन समितिमा, तथापि नवराज सुवेदी आफ्नै राप्रपाको, राप्रपाले आफ्नो राजनीतिक उचाइ, आफ्नो राजनीतिक आयतनभन्दा साना दलहरूसँग सँगै हिँड्न नचाहेको भन्ने एक खालको विश्लेषण सुनिन्छ राजनीतिक वृत्तमा, यो सही हो?
एउटा कुरा कस्तो भयो भने हामीले जे देख्यौँ जे भोग्यौँ त्यहाँ जहिले पनि मास देखाउनलाई चाहिँ सबै जमघट गर्नुपर्छ, 44 दल सङ्घ संस्था भनेर चाहिँ विषय उठान गर्ने, तर देखिँदा चाहिँ फोरममा चाहिँ केही सीमित दलका व्यक्तित्वहरू मात्रै के अरे चाहिँ आसन ग्रहण गरेर अगाडि बसिरहेका देखिन्थ्यो र उनीहरूले ल्याएको म्यान्डेट, उनीहरूले ल्याएको चाहिँ सम्पूर्ण चाहिँ एजेन्डाहरू चाहिँ हामीले ताली बजाएर चाहिँ ल हस् भनेर चाहिँ मान्यता दिनुपर्ने एउटा सिनारियो थियो जुन किसिमको थियो, त्यसले अलिकति पनि रोष प्रकट गरिरहेको थियो। तर यति भन्दै गर्दा पनि सम्पूर्ण सभा, मिटिङ र आन्दोलन स्थानमा त सम्पूर्ण सङ्घ संस्था र जनताहरू चाहिँ सम्मिलित भएकै देखिएको थियो। त्यसलाई चाहिँ अब यसले गर्यो त्यसले गर्यो भन्ने एउटा चाहिँ दुखेसो थियो। तर दुखेसो हुँदा हुँदै पनि यो कुनै पनि पार्टी अथवा नेतृत्वलाई संज्ञा नदिकन यो व्यवस्था बदल्नुपर्छ भन्ने हेतुले नै मूल एजेन्डा व्यवस्था र वैदिक सनातन हिन्दू अधिराज्य राजसंस्था सहितको त्यसलाई नै मूल मन्त्र लिएर गएका हुनाले अन्य कुरा तपसिलका कुरा हुन् भनेर चाहिँ सहभागिता देखाइरहेका थिए, जनाइरहेका थिए। तर अहिले आउँदा चाहिँ यो कुरा गर्न सहज भयो, किनभने अब अन्यलमा परेपछि के हो त कसो हो त, किनभने समय पनि तोकिएको छैन। तर त्यो समयमा चाहिँ अलिकति हामीलाई अन्य सङ्घ संस्था र दललाई चाहिँ ती बाहेक दुई तिनवटा दल र चाहिँ नेतृत्व बाहेक चाहिँ हामीलाई चाहिँ महसुस भइसकेको थियो कि यो अब उकुस मुकुस भइसकेको थियो कि कुन दिन विस्फोटन हुन्छ भन्ने कुरा। तर अन्तिम समयसम्म पनि संयमता चाहिँ सबैले अप्नाएर चाहिँ सहभागिता देखाइरहेका नै थिए।
मेरो जिज्ञासा सोम सर, चैत 15 गते एक खालको शक्ति देखाए राजावादीहरूले तीन कुनेमा, त्यस विरुद्ध राज्यले प्रतिकार गर्यो, तपाईँहरू रक्षात्मक बन्नुभयो। त्यसपछि चैत 15 पछि आन्दोलनका कार्यक्रम घोषणा गर्न जेठ 15 सम्म कुर्नु पर्यो, लगभग 2 महिना राजावादी आन्दोलन सेलायो। चैत 15 देखि फेरि 6 दिन जहाँ जहाँ प्रशासनले भन्छ त्यहाँ त्यहाँ प्रदर्शन गर्दै जानुभयो, निषेधित क्षेत्र तोड्ने अथवा प्रतिकार गर्ने, व्यवस्था बदल्छु भन्ने आन्दोलन सरकारले तोकेको क्षेत्रमा मात्रै प्रदर्शन गर्नमा सीमित भएको त सत्य हो नि, जनताले देखा त्यही हो।
होइन, त्यो चाहिँ सत्य हो, एउटा सही कुरा पनि हो। के अरे सर्वप्रथम त शान्तिप्रिय नै होस् र कुनै अप्रिय घटना नघटोस् भनेर चाहिँ सम्पूर्ण नेतृत्ववर्गमा एउटा चाहिँ चनाखोपन चाहिँ आएकै थियो र सबैलाई आह्वान पनि भएकै हो, त्यही अनुरूप नै हुनुपर्छ। त्यही कारण नै निषेधाज्ञा तोड्ने अथवा जहाँ जहाँ चाहिँ सरकारले चाहिँ व्यवस्था गर्यो त्यही त्यही कार्यक्रमहरू दिइरहेकै थियो। त्यो भनेको एउटा चाहिँ संयमता अप्नाएकै थियो भन्ने कुरा देखिन्छ र अप्नाउनु पनि पर्छ, किनभने उनीहरूको रवैया कस्तो छ भन्ने कुरा हामीले निहाल्न पनि पर्छ। त्यो रवैया त देखिहाल्यो, उनीहरूको चाहिँ जुन किसिमको हामीप्रति चाहिँ भनौँ न मनोवैज्ञानिक रूपले चाहिँ दमन गर्ने चाहिँ एउटा चाहिँ रणनीति थियो, तिनीहरू चाहिँ सफल भएका हुन् होइन। तर हामीले चाहिँ अब कति हदसम्म सहने भन्ने कुरा पनि यो चाहिँ एउटा भनौँ न छलफलको विषय नै हुन सक्नेछ र अगाडि हामीले कस्तो किसिमको रणनीति अप्नाउनु पर्छ भनेर हामी फेरि यो सम्पूर्ण अब यति भन्दै गर्दाखेरि पनि सम्पूर्ण पार्टी सङ्घ संस्थाहरू र अहिले छुटेकाहरूलाई पनि समेटेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा आवाज उठिरहेको छ र त्यसमा हामी व्यापक रूपले छलफलमा छौँ।
छलफल तपाईँहरूको अगाडि बढिरहला, यसमा मेरो टिप्पणी होइन, तर प्राकृतिक रूपमा पनि अब बर्खा मौसम सुरु भयो, अब सिजन सुरु भयो नेपालको भौगोलिक हिसाबले पनि। अब यस्तो बेलामा तपाईँहरूको आन्दोलन काठमाडौँमा केही परिणाम ल्याउन नसकी जिल्ला केन्द्रित हुँदाखेरि त्यसले जनमानसमा खास त्यस्तो दमदार धक्का के दिन सक्छ सर?
अनि एउटा कुरा के हो भने काठमाडौँमा खेतीपाती छैन होइन, किनभने खेतीपाती गर्ने जमिनै छैन, घरै घरले काटिसकेको छ।
होइन, काठमाडौँ केन्द्रित आन्दोलनलाई त जिल्ला र पालिका स्तरमा लगिसक्यो जनआन्दोलन समितिले पछिल्लो विज्ञप्ति मार्फत।
त्यही म यहीँनिर आएको, काठमाडौँमा कङ्क्रिट जङ्गल भइसक्यो। यहाँ के अरे चाहिँ हेर्ने हो भने खेतीपातीको जमिनभन्दा घर अथवा घर समेट्ने जग्गाहरूले सबै ओगटिसकेको अवस्था छ। र यो देशमा जहिले पनि के अरे चाहिँ एउटा जुनसुकै भनौँ न व्यवस्था परिवर्तन भनौँ अथवा र के अरे चाहिँ शक्ति परिवर्तन, जस्तै अब विभिन्न इतिहासको विभिन्न कालखण्डमा चाहिँ भण्डारखाल पर्व भनौँ अथवा कोत पर्वहरूदेखि लिएर राणा शासनहरूको चाहिँ त्यो उदय हुने बेलाको पर्वहरू भनौँ र राज संस्थामै चाहिँ भनौँ न विभिन्न किसिमको राज संस्था चाहिँ एउटा वंशबाट अर्को वंशमा जाने बेलाको चाहिँ एउटा भनौँ न सर्ने बेलामा चाहिँ त्यो बेलाको चाहिँ युद्धहरू अथवा त्यो बेलाको चाहिँ क्रान्तिहरू र विगतको 60-70 सालदेखिको हामीले चाहिँ 2007 साल भनौँ न 3 सालदेखिको जुन मुक्ति सेना, जनयुद्ध, अब नक्सलाइट चाहिँ आन्दोलनहरू देख्यौँ, त्यहाँ युद्ध भएर आएको देश यो चाहिँ इतिहास छ यो देशमा। र हामीले यसो बुझ्दाखेरि हामीलाई आन्दोलन व्यवस्था परिवर्तन गर्दाखेरि न जाडो न खेतीपाती छ यो छ भन्ने चाहिँ एउटा बहाना मात्रै बनाएको जस्तो लाग्छ मलाई होइन। अब हामीलाई घामपानीले पनि छेक्नु भएन, हुरी बतासले पनि छेक्नु नहुने हो, खास आन्दोलित हुने हो भने। तर अब भनौँ एउटा चाहिँ नेतृत्वले के सुझबुझका कारणले चाहिँ अब यो विकेन्द्रीकृत गरिदिए यो आन्दोलनलाई होइन, अब काठमाडौँबाट चाहिँ बाहिर लगिदिए, मैले बुझ्न सकेको छैन। र यो काठमाडौँकै हेर्ने हो भने 2-4 लाख उठ्यो भने पनि त ठुलो क्रान्ति हुन्छ नि, यसलाई जगाउन किन प्रयास गरिएन, यो पनि एउटा प्रश्न छ होइन। बाहिरका मात्रै आउनुपर्छ भन्ने कुरो पनि होइन।
त्यही त म पनि यहीँ थप जिज्ञासा राख्न चाहन्छु सर।
काठमाडौँमै चाहिँ यत्रो
काठमाडौँले देशका ठुला ठुला राजनीतिक परिवर्तनको नेतृत्व गरेको छ, तर राजावादी आन्दोलनमा वास्तविक काठमाडौँवासीहरू तपाईँहरूको आन्दोलनमा एकाकार भएको देखिएन नि अहिलेसम्मको घटनाक्रममा त।
अब वास्तविक काठमाडौँवासी भन्नाले अब यहाँले नेवार समुदायलाई भन्नु, अब यता हेर्दाखेरि हाम्रो काठे समुदाय पनि छ।
यहाँको नेवार समुदाय।
अहिले त चाहिँ यो इन्डियाको पनि जोडेर गयो भने 77-78 जिल्लाको चाहिँ वासीहरू चाहिँ यहाँ भनौँ न 77 जिल्ला यहाँ, अब बाहिर नेपाली, बाहिरबाट आउने नेपाली भनेपछि विभिन्न इन्डिया भारतको विभिन्न स्थानमा के अरे चाहिँ बसेका नेपाली, त्यहाँका नागरिकता लिएका नेपाली पनि यहाँ चाहिँ आएर बसिसकेका छन्। र यसले हेर्दाखेरि हामीले कुन चाहिँ समुदायलाई ताक्ने भन्ने पनि अर्को प्रश्न होला होइन। र अब यसो गर्दाखेरि यो देशमा नेवार मात्रै उठिदिनुपर्छ वा अथवा काठे समुदाय मात्रै उठ्नुपर्छ पर्दछ भन्ने प्रश्न रहेन जस्तो लाग्छ मलाई। किनभने यो व्यवस्था परिवर्तन गर्नको लागि यहाँ पछिल्लो समयमा आएर बसेका नेपाली जनता पनि यही नेपालकै जनता हुन्। त्यही कारण उनीहरूले पनि बुझ्नु पर्दछ, बुझेका होलान्, तर तिनीहरूलाई झकझकाउने चाहिँ अभियान चाहिँ चालिएन कि जस्तो मैले बुझ्दछु। किनभने तिनीहरू मात्रै जस्तै काठे समुदाय पनि अन्य चाहिँ समुदाय अथवा यहाँ बसोबास गरेका सबैलाई चाहिँ झकझकाउन प्रयास गरेको भए 3-4 लाख चाहिँ जनसङ्ख्याले चाहिँ साथ दिने थिए होइन। अब नेवार समुदाय मात्रै कुरा गर्नुहुन्छ भने नेवार समुदाय पनि अब विभिन्न भोज भतेरमा लागिरहेका हुन्छन् होइन। अब यो उखानै छ नि नेवार बिग्रे भोजले भन्ने कुरा। अब उहाँहरूलाई झकझकाउनु पर्छ भन्ने एउटा मान्यता होला, तर चाडपर्व विशेष रूपले चाहिँ विभिन्न जात्राहरू चलिरहेको उहाँहरूलाई चाहिँ अब त्यही जात्रा र भोजमा नै अलिकति व्यस्त भइरहेको देखिएको हुनाले अब उहाँहरू को पनि अलिकति चासोको विषय यो परिवर्तनभन्दा आफ्नो संस्कृति सम्पदा जोगाउनेतिरै थियो कि जस्तो लाग्छ। तर विगत इतिहास खोतल्ने हो भने नेपालका शाहवंशीभन्दा विभिन्न वंशहरू जस्तै मल्लकालीनहरू, लिच्छवीहरू, त्योभन्दा अगाडिका किराँत, यिनीहरू चाहिँ समुदाय जुन नेवा राज्यमा विभिन्न चाहिँ भनौँ न मल्ल सेनले पनि राज्य गर्यो यहाँ। तर यसो हेर्दाखेरि यही चाहिँ के देखिन्छ भने उहाँहरू भोज भतेरमै व्यस्त भएको बेलामा चाहिँ के अरे चाहिँ बाहिर बसेका जस्तै गोर्खालीहरू अन्य सेनाले चाहिँ आएर एट्याक गरेर वंश परिवर्तन र राज्य व्यवस्था परिवर्तन भएको देखिन्छ। अनि त्यही कारण उहाँहरूले पनि नेवार समुदायले पनि के बुझ्नु पर्दैन, सम्पदा पनि जोगाउनु पर्छ, पहिचान पनि बचाउनु पर्छ, जात्रा पर्व पनि बचाउनु, त्यसको साथसाथै देश पनि बचाउनु पर्छ भन्ने कुरा उहाँहरूले बुझ्न सक्नुहुन्छ होला। तर साथ केलाई दिने भन्ने कुरा चाहिँ उहाँहरूले आफ्नो विवेक प्रयोग गर्नुपर्छ। किनभने अहिले नेवारमा पनि फाटो त आइसकेको छ, उहाँहरू पनि त विभिन्न पार्टी सङ्घ संस्था र विभिन्न विचारमा चाहिँ विभाजित भइसक्नु भएको छ। नेवार त अब नेवार समुदाय एक ढिक्का भन्ने कुरा नै देखिन्न, किनभने विभिन्न जात्रा पर्वमा विभिन्न चाडपर्वमा उहाँहरूको अहिले कन्फ्लिक्टले केबाट आइरहेको छ भने यो यस फलानु पार्टीको त्यो फलानु ढिस्कानो पार्टीको त्यसले भने किन मान्ने, हामी आफ्नो गर्नुपर्छ भन्ने किसिमको कन्फ्लिक्ट आइसकेको छ।
मेरो जिज्ञासा सर, मेरो जिज्ञासा मुद्दा कमजोर भयो कि राजावादी आन्दोलनमा नेतृत्व कमजोर भयो त यसरी जनसहभागिता?
उहाँहरूले मुद्दा त कमजोर भएको छैन, मुद्दा कमजोर भएको छैन किन देखिन्छ भने आवाज त उठ्यो नि त अस्ति युवा जमातको त यो मुद्दा चाहिँ कमजोर पार्नुहुन्न भनेर। कमजोर त नेतृत्व नै भएको हो होइन। नेतृत्व कमजोर भयो भने कि अब उहाँ नेतृत्वहरूले यो कुरा मनन गरिदिनुहुन्छ अथवा बुझिदिनुहुन्छ, अब हामी कसरी चाहिँ सेकेन्ड लेभलको चाहिँ कार्यक्रम दिने भनेर उहाँ चाहिँ वस्तुगत रूपले चाहिँ एउटा ठोस एजेन्डाको साथ आउनुहुनेछ भने स्वागत छ, होइन भने अब यो त यो चाहिँ अब हस्तान्तरण भयो जस्तो लाग्छ मलाई। अब अन्य नेतृत्व अथवा युवा वर्ग चाहिँ अगाडि बढ्छ कि भन्ने कुरा अस्तिको त्यो कार्यक्रमबाट आभास पाइयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी जो संसदमा पनि छ, उसको भूमिका यो आन्दोलनप्रति सहयोगी भएन, ऊ सुरुदेखि रुष्ट रह्यो, उसले यी सबैसँग मिसिएर आफू अगाडि जान चाहेन भन्ने जुन टिप्पणी सुनिन्छ, यो सत्य हो?
होइन, यस्तो अब यो कस्तो देखियो भने हजुरको अब प्राय जस्तो राप्रपाभित्र नै कन्फ्लिक्ट हो कि भन्ने कुरा पनि बहस चलाएको देखियो, मैले पनि त्यस्तै किसिमको सुने, तर यसलाई स्ट्रङ रूपले नै राख्नुपर्छ भन्ने कुरा हो। जस्तै अब राजा ज्ञानेन्द्रको वक्तव्यमा जुन किसिमको पृथ्वी पथ र साथ राष्ट्रसत्ताले साथ खोजिएको आवाज पाइएको थियो नि, त्यो नै त्यो हाम्रो पहिलो प्रतिबद्धता चाहिँ उसमा पृथ्वी पथै देखिएन होइन।
हो,
त्यहाँ नवीन समाजदारी भनेर देखियो।
हजुर।
नवीन समाजदारी भनेको राप्रपामा एउटा खेमामा बसेका होइन, एउटा खेमामा बसेको भनौँ न के अरे हाम्रो मिश्रजीको उहाँको एउटा रविन्द्र मिश्रको प्रस्तावलाई नै अगाडि सारिएको देखियो।
रविन्द्र मिश्र।
अब त्यहाँनिर के देखिन्छ भने त्यहाँभित्र पनि अलिकति कन्फ्लिक्ट छ कि भन्ने कुरा देखिन्छ। त्यहाँ नेतृत्वमा पनि कहिले धवल शमशेरलाई अगाडि बढाउने, कहिले चाहिँ राजेन्द्र लिङ्गदेन आफै स्वयं अगाडि बढेको पनि देखियो। राजेन्द्र लिङ्गदेन पनि यिनीहरूको यो राजनीतिक रूपले चाहिँ भनौँ न एक आपसको खिचातानीमा चाहिँ विवश भएर लागेको हो कि भन्ने पनि भान पाइयो। फेरि हो होइन भगवान जान्नु होइन। फेरि राजेन्द्र लिङ्गदेनले पनि हाम्रो आन्दोलन भन्ने कुरा मुख्य एजेन्डा त हाम्रो अल्टिमेट चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ एउटा भनौँ न यो परिवर्तनको खाका कोर्नुपर्छ र यो चाहिँ नयाँ व्यवस्था ल्याउनुपर्छ, यो व्यवस्था ढाल्नुपर्छ भन्ने कुरा जुन बहस चलेको थियो नि, त्यो आन्दोलनको एउटा चाहिँ मुख्य मुद्दा नै थियो नि, त्यसमा ध्यान केन्द्रित हुनुभयो कि भएन भन्ने प्रश्न हो। किनभने उहाँ आउनु मिटिङ अथवा सभामा मिटिङमा जहाँ पनि आउने, म भर्खर संसद गएर आएको भनेर चाहिँ कहिले ढिला आइदिनु हुने, कहिले चाहिँ अब संसदमा जानुपर्छ भनेर त्यो चाहिँ मिटिङै चाहिँ ल म गएँ है तपाईँहरू गर्दै गर्नुहोस् भनेर जानुहुने भनेपछि अलिकति उहाँको चाहिँ यसलाई किन चाहिँ भने कमिटेड अथवा डेडिकेटेड भएर नलागेको हो कि भन्ने चाहिँ प्रश्न पनि उठ्यो अस्ति त्यहाँ है, हिजोको कार्यक्रममा भनौँ न। र अर्को कुरा समीक्षा बैठकमा अब अर्को नेताज्यूले अब हुन त अब कसको पत्रकारको मिडियाकर्मीको चाहिँ प्रश्नको फन्दामा फस्नुभयो अथवा फस्नु भएन, उहाँको पनि एउटा के आयो भने यो हुँदै नभएको बस चलाइदिनु भयो।
समीक्षा बैठकमा
फेरि उहाँ हामी जस्तो बाट त मुख्य रूपले त्यही त अब त्यो रूपले आउनु नहुने हो।
बेबी किङ।
राजाले स्वयंले चाहिँ मलाई साथ दियो राज संस्थाको लागि भनेर हुकुम भएको अवस्थामा त्यो फेरि कहाँ कसरी आयो त्यो हामी पनि त्यसमा कन्फ्युज भयौँ होइन। त्यो त उहाँले कुनै न कुनै बेला यसको चाहिँ दिनु होला, आफ्नो रेस्पोन्स गर्नु होला। र अब हाम्रो मुख्य नेतृत्व भनौँ संयोजक, उहाँको पनि अब उमेर अब एउटा स्वास्थ्यको पनि हो मध्यनजर गर्नै पर्छ होला। उहाँको त्यो उमेरमा पनि उहाँले चाहिँ अगाडि लिड गर्छु भनेर आउनुभयो, तर उहाँ चाहिँ कस्तो पनि ठुलो ग्यापपछि आउनुभयो क्या। म के भनौँ भने हामी राज संस्थालाई जनतासँग नजिक पुर्याउनु पर्छ र जुनसुकै बलिदान दिएर भए पनि मठ मन्दिरको दर्शन गर्ने बहानामा धर्मको के अरे धर्म संस्कृतिलाई चाहिँ संरक्षण गर्ने बहानामा राजा चाहिँ जनतासँग नजिक हुनुपर्छ भनेर चाहिँ जनयुद्ध भर्खर 62-63 आएपछि जनयुद्धको धकधकीमा जनसेनाहरू बसिरहेको अवस्थामा हामीले युवराज पारसलाई वीरगन्जको भ्रमण गरायौँ। त्यो बेलामा हामीले ठुलो चाहिँ धाक धम्की अथवा चाहिँ भनौँ न बमले उडाउने, अब टाइम बम फिट गर्ने, जिपिएमजी गर्ने भन्ने कुरो त्यहाँको चाहिँ र सरकार त्यो बेला चाहिँ गिरिजा प्रसाद कोइरालाको कृष्ण प्रसाद सिटौला हुँदा गृहमन्त्री हुँदा सरकार दमनकारी चाहिँ एउटा चाहिँ एउटा रवैयामा आउनुभएको थियो, सर यो कार्यक्रम गर्न नदिने, सुरक्षा नदिने भन्ने किसिमको। त्यस्तो बावजुद पनि हामीले कार्यक्रम दियौँ। त्यस्तो बडो उदाएका धेरै नै सङ्घ संस्था थिए जो मान पदवी सरकारको चाहिँ कुनै पनि भनौँ न राज संस्थाको अथवा शाही सरकारको हुँदाखेरि कुनै मान पदवीमा पनि नबसेका, कुनै त्यो बेला राज संस्थाबारे अथवा पञ्चायत राजनीति पनि नबुझेका युवा जमात थियो त्यो बेलाको। त्यसरी चाहिँ यो भनौँ न यो अभियानको राजनीतिलाई अगाडि बढाइरहेका तमाम चाहिँ कैयौँ युवाहरू र सङ्घ संस्थाहरू छन् है। अब उहाँ चाहिँ त्यो राजनीति छोड्नु भएको धेरै भयो हाम्रो नवराज सुवेदीज्यूले है। उहाँले कुन सङ्गठन संस्था व्यक्तित्वहरू सही हो भन्ने कुरा नै उहाँले चाहिँ बुझ्नु सक्नु भएन क्या। र त्यो बुझ्नु सक्नु भएको भए सबैलाई चाहिँ यिनीहरूलाई समेट्नुपर्छ, यिनीहरूकोसँग हातेमालो गर्नुपर्छ भन्ने उहाँहरूलाई चाहिँ भान भएको अथवा कसैले चाहिँ है यो सङ्घ संस्था व्यक्तिहरूलाई पनि समेट्नुहोस् भनेर चाहिँ उहाँलाई चाहिँ सुझाव दिएको पनि देखिएन होइन। र
त्यही त, अब यसरी नेतृत्व यो वा त्यो कारणले सबैलाई समेटेर साझा नेतृत्व दिन असफल भएपछि यसको सिधा असर त जनताको साथ खोज्न आह्वान गर्ने राजा ज्ञानेन्द्रलाई पर्यो नि, होइन सर?
होइन, राजा ज्ञानेन्द्रलाई अब असर त पर्छ कि पर्दैन भन्ने हामीले चाहिँ अलि अहिले विश्लेषण गर्ने समय त भएको छैन जस्तो लाग्छ होइन। किनभने अब यो नेतृत्व फेलर हो भनेर पनि भन्न सकिँदैन। उनीहरूलाई कि सचेत भएर अथवा यो परिस्थिति स्थिति वस्तु स्थिति अथवा यो किसिमको चाहिँ आन्दोलनमा बसेका अभियन्ताहरूको चाहिँ मनोविज्ञान बुझेर आउनलाई आग्रह गर्ने हो होइन। उहाँहरूले चाहिँ नेतृत्व गर्नुहोस् भन्ने नै हो, नगर्नुहोस् त हामी भन्दैन। तर पनि उहाँहरूले यदि गर्न सक्ने सक्षमता देखाउन सक्नु भएन भने युवा वर्ग हिजोको समीक्षा बैठकमा जुन किसिमको चाहिँ बहस छेडियो त्यो चाहिँ सही बहस थियो भन्ने लाग्छ होइन। त्यसमा त तमाम रूपले चाहिँ राष्ट्रिय सरकार
सर अनिश्चितकालीन भनेको आन्दोलन 6 दिन प्रदर्शन घट्दै घट्दै गएपछि अनि जिल्ला केन्द्रित हुनु भने त नेतृत्व यहाँभन्दा असफल हुने कुनै आधार हुन्छ र सर?
होइन, त्यो किसिमले विश्लेषण गर्न पनि सकिन्छ। तर हामीले चाहिँ पहिले के भनेका थियौँ पहिले भने जिल्ला जिल्लाबाट जनजागरण गरेर केन्द्रमा आउँ भनेको थियौँ। अब यही हो, अब ओल्ड स्कुल भन्ने चलन छ नि एउटा होइन। यो ओल्ड स्कुल भन्ने हामीले जुन किसिमको भन्ने गर्छौँ नि पुरातन सोच भने जस्तो, उहाँहरूले चाहिँ यहाँबाट गर्नुपर्छ, एकैचोटि यहाँ गर्नुपर्छ भन्नुभयो। हामीले चाहिँ बाहिरबाट आउनुपर्छ है, बाहिरबाट गर्दै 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 जिल्ला हाँक्दै चाहिँ आउनुपर्छ भन्ने हाम्रो थियो। अब यहाँ गरेर उहाँहरू उता फेरि ब्याक हुनुभयो। अब यसले चाहिँ मैले के बुझेँ भने होइन, उहाँहरू चाहिँ अझ पनि यो जिल्ला जिल्लामा गरेर एउटा परिपक्व किसिमको चाहिँ आन्दोलन बनाउन सक्नुहुन्छ भने यसमा हाम्रो साथ समर्थनै रहनेछ, ऐक्यबद्धता रहनेछ। हामीले यसलाई अहिले नै यो गर्नुहुन्न त्यो गर्नुहुन्न भन्नेमा छैन, यो पनि एउटा टेस्ट हो होइन। अब यो गरौँ नगर्ने भन्ने पनि छैन। तर यदि उहाँहरूले सक्षमता देखाउन सक्नु भएन भने हामी तयार छौँ, हामीले यसलाई लिड गर्नु
उहाँहरूको नेतृत्व सफल नभएको या भएको परीक्षण गर्न कति समयभित्र तपाईँहरूले यो निर्क्योल गर्नुहुन्छ? नत्र अन्यलको अवस्था त हिजो आज त देखियो नि।
होइन। यस्तो छ कि मैले अघि तपाईँलाई भने हामीलाई खेतीपाती, पानी पँधेरो, यो हावा पानी हुरी बतासले छेक्ने हो भने आन्दोलनै भएन त्यो। भोलि पानी पर्छ कि भोलि के अरे चाहिँ घाम लाग्छ कि भन्ने त्यो छ।
सरकारको एउटा अङ्ग सिडिओ कार्यालयले निषेधाज्ञा जारी गरेपछि आन्दोलनका ठाउँ सर्दै सर्दै झन्डै काठमाडौँ परिक्रमा गर्यो आन्दोलनले, अनि प्रभाव त हुन्छ नि सर।
तर त्यो एउटा किसिमले राम्रो पनि भयो नि, ठाउँ ठाउँमा चाहिँ जनतालाई जागरण पनि भयो। र तपाईँले ठ्याक्क कस्तो यो एउटा स्थानीय भनौँ न सिडिओ कार्यालयको रवैया पनि कस्तो असम्म देखियो भने अस्ति भर्खर दिवंगत आत्मा, राज परिवारको दिवंगत आत्माको श्रद्धाञ्जली
जेठ 19 गणेश मन्दिर। हजुर,
गर्ने भनेर अब उहाँहरूको त भन्ने हो भने त त्यो घटना घटेको ठाउँ त नारायणहिटी हो नि होइन। उहाँ यदि सरकार ले यो धर्म संस्कृति मानवता भन्ने कुरा चाहिँ बुझ्छ भने उहाँहरूले त नारायणहिटीको त्यो बेलाको ढोका खोलेर हजुरहरूलाई यहाँ स्वागत छ, हजुरहरूले गर्नु पनि जेठ 19 यहीँ घटना घटेको हो, यो स्थानमा गर्नु हुन चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ प्रबन्ध गर्नेछौँ सुरक्षादेखि अन्य भने भए त्यो एकदम उत्कृष्ट देखिन्थ्यो। अब त्यहाँ गर्छ भनेरै त्यहाँ पनि निषेधाज्ञा जारी गरिदिने, ल ठिकै छ त्यहाँ गर्दा निषेधाज्ञा हुन्छ भनेर त्यो उसमा मन्दिरमा गर्छ भनेर मन्दिरको भित्र बाहिर महेन्द्र मन्जिलबाट निस्किने र बाहिरको मूलद्वारमा सुद्धा चाहिँ लगाइदिएर के भन्छ तालचा लगाइदिएर राखिदियो। मन्दिर जस्तो ठाउँमा तालचा लगाएर राखिदियो होइन, मन्दिरमा त सहज रूपले दर्शन गर्न पाउँछ।
हो, यसले त सरकार तपाईँहरूको आन्दोलनप्रति टिट फर ट्याट अझ एकदमै कठोर भएर आएको देखाउँछ नि, अनि तपाईँहरू त रक्षात्मक हुँदै जानुभयो नि।
त्यही त एउटा यस्तो के हुन्छ भने 10 कदम के अरे चाहिँ पछाडि फर्केर पनि पछाडि गएर पनि हान्न सक्ने भन्ने एउटा छ नि होइन। अब एउटा कुरा के बुझ्नुपर्छ भने रक्षात्मक भनेर संज्ञा दिँदा पनि हुन्छ, विश्लेषण गर्दा पनि हुन्छ, तर एउटा कुरा के बुझ्नु जरुरी छ भने आन्दोलनमा विभिन्न प्लान हुन्छ। If you fail in plan A, you need to have a plan B. तर मैले अघि भने नि पुरातन सोच, ओल्ड स्कुलको चाहिँ एउटा चाहिँ सोचले गर्दा आज हामीलाई युवाहरूलाई चाहिँ जुन किसिमको जोस जाँगर थियो त्यो अलिकति मर्न गएको जस्तो त देखिन्छ। तर हामीले अझै पनि के भनेका छौँ भने विभिन्न युवाहरूलाई झकझगाइरहेकै छौँ। अब अहिले चाहिँ के भने नि हामी आउन तयार छौँ भनेर विभिन्न जिल्लाका युवाहरूले चाहिँ साथ दिनेछौँ भनेर हामीलाई चाहिँ मेसेज गर्ने, फोन गर्ने होइन, त्यो चाहिँ यो के भन्छ सम्पर्क खोजिरहेको अवस्था पनि छ। कसले गर्ने, के गर्ने, अब हामी गरौँ भन्ने। तर अब अहिले तिमीहरू भएन हामी गरौँ भन्ने अवस्था पनि छैन होइन, किनभने कन्फ्लिक्ट जस्तो देखिन्छ। हामीले यसलाई कन्फ्लिक्ट जस्तो देखाउने पनि गर्नु हुँदैन, किनभने अहिले नै हामी तिमी फेल भयो तिमी सफल भयो भन्ने अवस्थामा पनि छैनौँ। तर एउटा परिस्थिति त आयो, अब यो रोकियो कि के गरेको भन्ने त बहस त चल्यो, तर यो रोकिएको होइन, रोकिनु पनि हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता हो र यसलाई अगाडि नै बढाउनु पर्छ। र सम्पूर्ण युवा अहिले झन् जागेका छन्। अस्तिको समीक्षा बैठकले त युवा जागेको देखिएको छ। अब यो
समीक्षा बैठकमा त आन्दोलनमा दुर्गा प्रसाई लगायतहरूको अनुपस्थिति झल्कियो भन्ने पनि त कुरा उठ्यो।
समीक्षा
जस्तो अब दुर्गा प्रसाई, पशुपति खड्का, मुनिन्द्र भण्डारी, सतीश राजावादी, तपाईँहरूका त दर्जनौँ अगुवाहरू त प्रहरी नियन्त्रणमै छन्, सरकारको नियन्त्रणमै छन्, थुनामै छन्।
यस्तो हो के तपाईँको जनयुद्धको बेलामा टप चाहिँ त्यो बेलाका एकदम टप मान्थे जनयुद्धका सेनाहरूले, उनीहरूको डिभिजन कमान्डर, ब्रिगेडियर कमान्डर सिद्धे नि, उनीहरू त त्यसमा रुवाबासी गरेर त बसेनन्। हाम्रो चाहिँ ब्रिगेडियर कमान्डरले शहादत प्राप्त गरे, के अरे चाहिँ सम्पूर्ण एउटा कम्पनी नै चाहिँ शहादत प्राप्त गरेर रोएर त बसेन। झन् तिनीहरू चाहिँ आक्रोशका साथ एउटा भनौँ न हिम्मतका साथ अगाडि बढे नि। हो, यही हो। अब कति साथीहरू समातिन सक्छन्, मुद्दा लाग्न सक्छ। अब उनीहरू मुद्दा लाग्यो समात्यो भनेर हामी पनि चाहिँ त्यसमा चाहिँ भनौँ न शोक मनाएर बस्यो भने हामी कसरी अगाडि बढ्न सक्छौँ? बढ्न सक्दैनौँ नि।
यो 6 दिनको आन्दोलनमा थुनिएका नेता कार्यकर्ताको रिहाई चाहिँ एकदम गौण सहायक विषय बन्यो, सहायक माग बन्यो। किन सर, यसले के सङ्केत गर्यो?
होइन, किन यस्तो हो, अब बस भने दाल भात खाएको जस्तो बिहानदेखि बेलुकासम्म मन्त्र उच्चारण गरिरहने कुरो पनि भएन हेर्नुहोस् होइन। आगामी कार्यक्रम पनि दिइराख्नु पर्यो। र अर्को कुरो उनीहरूको रिहाईको हामीले चाहिँ मुद्दाहरू नाराहरू उठाइरहेका पनि छौँ। र हामीलाई के लाग्छ भने हामीले यो उठाइरहँदा उनीहरूले सर्लक्क तिमीहरूले माग गर्यो हामीले छोड्छु भन्ने पनि होइन होइन। अब यो समय भनेको जसरी पनि दमन गर्ने भन्ने मनस्थितिमै छन् सरकार होइन। अब त्यो भएको हुनाले हामीले त्यो कुरा त्यो पाटो पनि बुझेका छौँ, किनभने यिनीहरूले दमनकारी नीति नै अपनाएको हो, मुद्दा चाहिँ कठोरभन्दा कठोर चाहिँ मुद्दा लगाउँछन् भन्ने पनि बुझेकै हो। र अर्को कुरो अब त्यसैमा चाहिँ झुमेर बस्ने कि त्यही मुद्दा र नारा मात्रै लिएर हिँड्ने कि परिवर्तनको मुद्दा र नारा पनि लिनुपर्छ भन्ने हो। तर परिवर्तनको नारालाई, मुद्दा तथा नारालाई चाहिँ मुख्य विषय राखेर त्यो विषय त छुट्याइएको छैन नि, त्यो विषय पनि त त्यहाँ पुच्छर जस्तो टाँसिएको छ नि। अब त्यो विषयलाई चाहिँ अल्टिमेट चाहिँ विषय बनाउनु पनि सकिँदैन। उनीहरूको चाहिँ रिहाईको माग गरेर चाहिँ अदालततिर दौडिरहेर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्न पनि त सकिँदैन नि। त्यो मुद्दा त मुद्दा त्यो
आन्दोलनमा यो पछिल्लो जेठ 15 देखि सुरु भएको आन्दोलनमा दुर्गा प्रसाई उनको समूह भइदिएको भए अर्कै हुन्थ्यो। यो आन्दोलनमा दुर्गा प्रसाईलाई धेरैले मिस गरे भन्छन् नि, यो चाहिँ के हो सर?
होइन, खड्केको त खड्केकै छ सम्पूर्ण, किनभने दुर्गा प्रसाई मात्रै होइन, सामान्य रूपले एउटा आन्दोलनको अथवा कुनै पनि पार्टी सङ्घ संस्थाको कार्यकर्ता समिति समातिँदा पनि दुःख त लाग्छ हेर्नुहोस् है। तर अब एउटा के हुन्छ भने यसलाई नै हामीले चाहिँ शक्तिको रूपमा बदल्नुपर्छ भन्ने चाहिँ बुझ्नु पर्यो क्या। त्यो रिहाईको माग पनि त एउटा शक्ति हो नि, होइन र? अब उहाँहरूले पनि के बुझिदिनु हुनेछ भने हाम्रो साथीहरू बाहिर चाहिँ चरम रूपले चाहिँ आन्दोलनलाई अगाडि बढाउँदैछ, हाम्रो साथ हुनुपर्नेछ, ल साथीभाइ हो तिमीहरू साथ दिइरह भन्ने उहाँहरूको टिका टिप्पणी आउनु पर्दछ। अब नकारात्मक रूपले टिका टिप्पणी आयो भने आन्दोलन कमजोर हुन्छ, आन्दोलन कमजोर हुनु भने उहाँहरूको पनि कमजोर हुने हो। अल्टिमेट त दुःख त उहाँलाई पर्ने हो नि, उहाँहरूलाई भित्र बसेकोहरूलाई। किनभने बाहिर बसेको त फ्री रूपले हिँड्न पाइरहेछ, भित्र बसेकोलाई त ठुलो चाहिँ एउटा किसिमको चाहिँ भनौँ न पिजडामा बसेको जस्तो एउटा चाहिँ पीडा त छँदैछ होइन। त्यसको लागि उहाँहरू पनि मन बलियो गरेर बस्नुपर्छ। हामीले पनि उहाँहरूलाई सान्त्वना दिँदै अगाडि बढ्न सक्ने एउटा अवस्था त क्रिएट गर्न सक्नु पर्यो
तपाईँहरूको आन्दोलन एकातिर सेलाउँदै जाने, तपाईँहरूप्रति राज्य राजनीतिक दलहरू गणतन्त्रवादी शक्तिहरू एक ढिक्का एक स्वर भएर दमनमा उत्रिँदै जाने, यो श्रृङ्खलाले त तपाईँहरू कराउँदै गर्ने, सरकार अघि बढ्दै गर्ने, गणतन्त्रवादीहरू संस्थागत हुँदै जाने, एकीकृत हुँदै जाने स्थिति पो देखिन्छ नि सर।
होइन त। अलिकति अस्तिको चैत्र 15 को त्यो एउटा गणतन्त्रको अभ्यासलाई पनि हेरौँ न। गणतन्त्रको मसिया म हुँ, गणतन्त्र चाहिँ एजेन्डा नै मुख्य एजेन्डा चाहिँ हाम्रो भनेर प्रचण्ड कुर्लिरहेका थिए। तर प्रचण्डले कुनै कार्यक्रम दिन सकेनन् नि। त्यसकै काउन्टरमा केपी ओलीले सानो झिनो कार्यक्रम, सानो मसिनो कार्यक्रम गरेर तिम्रो गणतन्त्र यस्तै हो भनेर देखाइदियो नि प्रचण्डले, होइन? विशाल रूपले त देखाउन सकेन नि। हेर, तिमीले तिम्रो मुख्य एजेन्डा चाहिँ गणतन्त्र भन्थ्यौ, तिम्रो गणतन्त्र यही हो, यसरी नै यही रूपले मनाइन्छ भनेर यत्रो सानो झिनो कतै पनि समाचार नबन्ने किसिमले भने, नकारात्मक समाचार धेरै बन्ने, सकारात्मक नबन्ने किसिमको गणतन्त्र दिवस मनाएर देखाइदियो, होइन? त्यही समयमा विशाल रूपले चाहिँ राज संस्थाको चाहिँ वकालत गर्ने हामी जस्ता समूहले ठुलो चाहिँ एउटा चाहिँ आन्दोलित भएर चाहिँ एउटा चाहिँ आन्दोलनको चरण एउटा भनौँ न कार्यक्रम दियौँ। तर एउटा तर्फबाट हेर्ने हो भने आन्दोलनले धक्का दिनुपर्ने, यो के अरे चाहिँ यो के भन्छ निषेधित क्षेत्र तोड्नुपर्ने, हुलदङ्गा गर्नुपर्ने, ढुङ्गामुढा गर्नुपर्ने, रक्तपात हुनुपर्छ भन्ने एउटा सोच छ। त्यसले सहज रूपले आउने थियो है, तिमीहरूको आउने छ भन्ने पनि के विश्लेषण नभएको होइन। तर त्यो के भने एउटा चाहिँ भनौँ न उशृङ्खल किसिमको एउटा चाहिँ भनौँ न मनोविज्ञानबाट चाहिँ प्रेरित भएर चाहिँ आएको एउटा चाहिँ ऊ पनि हो, यो विषय पनि थियो, त्यो एकदम आन्दोलित हुने, ढुङ्गामुढा रक्तपात हुने। तर एउटा कुरा त्यसलाई शान्तपूर्ण रूपले गरे, कति राम्रो सहज रूपले शान्तिप्रिय रूपले चाहिँ गरे, यस्तो हुनुपर्छ चाहिँ आन्दोलन भनेको, यस्तो हुनुपर्छ चाहिँ विरोध भनेको भन्ने कुरा चाहिँ कसैले उठाइदिएन। विरोध भन्ने यसो हुने चाहिँ शान्तिप्रिय जनता भन्ने नेपाली, ती शान्तिप्रिय जनताले चाहिँ यसलाई चाहिँ किन स्वीकार नगरेका त? र शान्तिप्रिय जनताले साँच्चीकै ढुङ्गा मुढा रक्तपात तोडफोड निषेधाज्ञा चाहिँ तोड्नेदेखि लिएर देशको चाहिँ अरबौँ खरबौँ सम्पत्ति चाहिँ ध्वस्त हुने किसिमको त खोजेको त होइन होला। त्यही कारण म फेरि पनि सम्पूर्ण जनतालाई यो शान्तिप्रिय चाहिँ आन्दोलनलाई साथ दिनको लागि उत्रिनुहोस्। तपाईँहरूलाई पनि यो व्यवस्थाप्रति उकुस मुकुस छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यही कारण घरमा बसेर त परिवर्तन हुँदैन होला र कोठामा टिका टिप्पणी अथवा होटेलमा चिया खाएर होइन रमाइलो गरेर पनि त एउटा चाहिँ व्यवस्था परिवर्तन हुँदैन होला नि, साथ दिएर परिवर्तन हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। र अब रह्यो यस्तै किसिमले शान्तिप्रियले मात्र आउने छ त भन्ने विषयलाई चाहिँ होइन, यस्तो किसिमले रक्तपात पूर्ण आउनेछ भन्नेतिर चाहिँ कसै पनि जनताले चाहिँ अथवा कुनै पनि परिवर्तन ल्याउन खोज्ने परिवर्तनकारी नवपरिवर्तनकारी चाहिँ नसोचिदिनुहोस्। यसलाई चाहिँ शान्तिप्रियले ल्याउनुपर्छ, साथ दिनुपर्छ, विशाल रूपले चाहिँ जनमानसलाई चाहिँ सडकमा उत्रिनुपर्छ, अभिप्रेरित गर्नुपर्छ भन्ने मान्यता लिनुपर्छ भन्ने मेरो सुझाव मात्रै।
कतिपय मानिसहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलभित्र रहेका राष्ट्रवादी, हिन्दू धर्मवादी, राष्ट्रसंस्थावादी नेतृत्वलाई यो अहिलेको राजावादी नेतृत्वले, राजावादी आन्दोलनमा सामेल शक्तिले अथवा स्वयं राजा ज्ञानेन्द्रले समेट्न सक्नु भएन, त्यसकारण पनि यो आन्दोलन एउटा निष्कर्षमा जान सकेन भन्छन्। यो सत्य हो?
अब यस्तो हुन्छ हेर्नुहोस् है, यो सत्तामा यो सरकारमा रमाएको व्यक्तिहरू, पार्टीहरू, नेतृत्वहरूलाई हामीले सम्झाएर सम्झिने भन्दा उल्टै हामी सम्झेर आउनुपर्ने अवस्था हुन्छ। उनीहरूलाई समेट्ने कुरा त ठुलो धेरै टाढाको कुरा हो, तर त्यहीँभित्र बसेर उकुस मुकुस भएका धेरै कार्यकर्ताहरू चाहिँ मैले सडकमा देखेको थिएँ होइन। र अर्को कुरा के हुन्छ भने हामीले जनजागरणमा त, आह्वानमा त अथवा घर दैलो कार्यक्रममा त उनीहरूलाई पनि त साथ दिनुहोस् भनेर चाहिँ हामीले धेरै चाहिँ के अरे चाहिँ विश्वस्त पार्न त प्रयास गरेका हौँ नि, नगरेको त होइन।
होइन, नवराज नेतृत्वको व्यक्तित्वले अथवा राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्टहरूको तहबाट काङ्ग्रेस एमाले भित्रका राजावादी देशभक्तवादीहरूलाई गोलबन्द गर्ने प्रयासै भएन भन्छन् एक थरीले।
अब होइन, त्यही त यो राष्ट्रवादी शक्तिहरूलाई गोलबद्ध गर्न प्रयास भएन भन्ने कुरा चाहिँ प्रयास त भएको हो, तर अथक प्रयास चाहिँ नभएको। र अर्को कुरा मैले अघि भने नि, जुन संयोजक बन्नु भएको उहाँले हामीलाई त चिन्नु भएको छैन, अनि टाढाको व्यक्तिलाई कसरी चिन्नुहुन्छ? नजिकको देउता हेला भने जस्तो गर्नुभएको थियो भनेपछि टाढालाई चाहिँ चिन्नुपर्छ, किन नचिन्नुहोस् भन्ने प्रश्नै उठ्दैन। त्यही कारण उहाँहरूले के गर्नुपर्ने थियो भने सबैभन्दा आफूभित्रका चाहिँ परिवारलाई चाहिँ शत्रु बनाउने प्रयास चाहिँ नगर्नुहोस्, यो होइन गर्नु नहुने हो भन्ने कुरा चाहिँ एउटा चाहिँ विषय रह्यो होला। र अर्को कुरो चाहिँ विभिन्न चाहिँ भनौँ राष्ट्रवादी शक्तिहरू विभिन्न धारमा बसेको, विभिन्न किताबमा बसेको उनीहरूलाई चाहिँ प्रयास चाहिँ गरेको हो, तर मैले किन अथक प्रयास गरेको चाहिँ नदेखेको मात्रै हो भने होइन। उहाँहरूलाई पनि समेट्ने एजेन्डा त थिएन, किनभने विषय थियो, मुद्दा थियो, नारा थियो के भने राज संस्था, मूल मन्त्र नै राज संस्था थियो र धर्म। अब कतिपयलाई चाहिँ राष्ट्र चाहिँ जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ भनौँ न उनीहरू चाहिँ यो मुद्दालाई चाहिँ अगाडि लिएर जान चाहन्छन्। र राजाको विषय आएपछि हामी भर्खर यो व्यवस्था लिएर आउनमा अग्रगामी भूमिका खेलेको, तर यो व्यवस्था चाहिँ चुकिसक्यो, यो व्यवस्था कामै लाग्दैन। अब हामी उहाँको नाम लिएर अगाडि बढ्यौँ भने हामीलाई चाहिँ एउटा कुरो लाज पछिको जस्तो चाहिँ एउटा व्यक्तित्व देखिन्छ भनेर चाहिँ उहाँहरू चाहिँ अग्र भूमिकामा आउन नसकेको मात्रै हो जस्तो लाग्छ। अब बिस्तारो चाहिँ एक्लिमेटाइज भन्छ नि, बिस्तारो पस्दै जानु पऱ्यो उहाँलाई होइन। अब त लाज लागे लागोस्, मान्छेले सरम भए होस्, मान्छेले गिजा गिजाओस्, हामी चाहिँ अग्रगामी भूमिकामै आउनुपर्छ भन्ने चाहिँ एउटा समय उहाँहरूलाई लाग्छ, लाग्नुपर्ने समय आउँदैछ, आउँछ पनि, र उहाँहरू खुला रूपले आउनुहुनेछ भन्ने लाग्छ।
अब अन्तिममा सोम सर, नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति अनि राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल लगायतको पावर शक्ति एक हिसाबले परीक्षित भइरहेको छ, भइसकेको पनि देखियो, युवाहरूको असन्तुष्टि पनि देखियो। अब यो राजावादी आन्दोलनलाई यदि यो नवराज सुवेदी नेतृत्वको समितिले निष्कर्षमा पुर्याउन सकेन भने who will be the next leader? कसले यो आन्दोलनलाई लिड गर्नेछ, नेतृत्व प्रदान गर्नेछ? त्यो करिस्मेटिक लिडरसिप कहाँ देख्नुहुन्छ तपाईँले?
अनि यस्तो छ, अहिले नै हामी नेतृत्व परिवर्तन गर्नुपर्छ गर्ने चाहिँ विषयमा चाहिँ हामी चाहिँ एउटा छलफल गरेका छैनौँ, गर्नुपर्छ भन्ने मान्यता पनि छैन। अहिले उहाँहरूकै चाहिँ एउटा भनौँ न एउटा कोर रूपमा यो विषयप्रति उहाँहरू चाहिँ अलिकति सेन्सिटिभ भएर चाहिँ बहस गरिदिनु हुन आग्रह गर्दछौँ होइन। उहाँहरूले चाहिँ एउटा किसिमले चाहिँ
यो त आदर्श अपेक्षा भयो।
होइन, अब यसमा आएँ, म यसमै आएँ, उहाँहरूलाई अझ पनि गर्दछौँ र उहाँहरूले असक्षमता देखाउनु भयो भने गर्न सक्ने उहाँहरूको चाहिँ डेडिकेसन, मोटिभेसन र कमिटमेन्ट देखिएन भने होइन, र मैले भने उहाँहरू फेरि यो सरकार परिवर्तनको खेलमा लाग्नु हुनुभयो भने, र फेरि पनि म भन्दछु यो संसदको विषयलाई भन्दा आन्दोलनलाई चाहिँ मुख्य केन्द्रबिन्दु राख्न सक्नु भएन भने र राज संस्थाको जुन किसिमको पृथ्वी पथ भन्ने विषयभन्दा विषयान्तर गरेर अन्य चाहिँ के अरे चाहिँ दूरगामी असर पर्ने कि चाहिँ मुद्दाहरू ल्याउनु भयो भने र यो मोनार्कभित्र पनि चाहिँ भनौँ न कन्फ्लिक्ट हुने किसिमको चाहिँ विषयहरू ल्याउनु भयो भने र मलाई साथ देऊ भन्ने किसिमको राज संस्थाले एउटा जुन किसिमको आह्वान भएको छ त्यसलाई बुझ्नु सक्नु भएन भने र युवा जमातलाई को मनोविज्ञानलाई बुझ्न सक्नु भएन भने र अर्थात् सम्पूर्ण जुन हामी जस्ता व्यक्तित्व राष्ट्रिय सरोकार मञ्चको त अहिलेको हिसाबले त हामी त 22 वर्ष भयो नि होइन, यो मुद्दा र नारामा चाहिँ राष्ट्र संस्थामै
त्यही त, यो उहाँले यो गर्न सक्नु भएन भने को नेतृत्व उदाउने छ क्या?
अनि त्यही आउँदैछु, ठ्याक्कै त्यही आउँदैछु।
कमिङ लिडरसिप को?
यिनीहरू 22 वर्षदेखि लागिरहेका हामी जस्तो राष्ट्रिय सरोकार मञ्च नेपाल जस्तो व्यक्तित्वहरूलाई उहाँले हतोत्साही गर्न प्रयास गर्नु भयो भने यो नेतृत्व अवश्य परिवर्तन हुनेछ। यसको नेतृत्वको अभिभार हाम्रो जिम्मेवारीमा आउनेछ, हाम्रो काँधमा आउनेछ। हामीले यो लिगेसीलाई अगाडि बढाउनेछौँ। किनभने हेर्नुहोस्, हामीले राष्ट्रिय सरोकार मञ्च नेपालले कुन बेला, मैले अघि पनि फेरि पनि भन्दैछु, जुन बेला जनयुद्धको धकधकी थियो त्यो बेला सवारी चलाएको हो, त्यो बेला राज संस्थालाई बाहिर निकालेको, जनतासँग जोड्न प्रयास जोडेको हो। किनभने त्यो बेला जनतालाई जोड्न प्रयास नगरेको भए राज संस्था त्यही बेला इतिहास भइसकेको थियो। आज राजा हो देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ होइन, हर हर महादेव देशले खोजे साधे भन्ने जस्ता नारा घन्किन्थेन होला।
हुन्छ हुन्छ
त्यही कारण यसमा हाम्रो कुनै पनि हामी हर्छु भनेर हामी चाहिँ त्यस्तो बेलामा हामी उठेको शक्ति हो। अब यस्तो बेलामा त सम्पूर्ण जनताको साथ छ, त्यो बेला त जनताको साथ त होइन, त्यो बेला त हामीले राज संस्थाको कुनै पनि रा मात्रै उच्चारण गर्यो भने गाली, कुटाई, पिटाई, अब हेपाई सम्पूर्ण खाने अवस्था थियो। त्यो बेला हामी उत्रेको शक्ति हो। आज त जनताको साथ छ नि, त्यही भएर अझ पनि अभिभावक हो, हाम्रा चाहिँ अग्रज हुन्, हाम्रा चाहिँ पिता समान व्यक्तित्वहरू हुनुहुन्छ होइन। उहाँहरूलाई हामीले तपाईँ हट्नुहोस् हामी अगाडि बढ्छौँ भन्ने हाम्रो त्यो किसिमको संस्कार छैन।
हुन्छ हुन्छ सोम सर,
तर उहाँहरूले गर्न सक्ने अवस्था भएन भने हामी अगाडि बढ्नेछौँ।
हुन्छ। तपाईँहरूको आन्दोलन शान्तिपूर्ण रूपमै गन्तव्यमा पुग्न सकोस्, यहाँहरूलाई शुभेच्छा छ। जुन कुराकानी गर्नुभयो, जुन विचारहरू विश्लेषणहरू प्रस्तुत गरिदिनु भयो, यसका लागि जीटीभी नेटवर्क परिवार यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछ सोम सर।
तपाईँलाई पनि जीटीभी नेटवर्क, जीटीभी सम्पाद, तपाईँ सूर्य खड्काज्यू तथा तमाम यो जीटीभी हेरिरहनु भएको दर्शकवृन्दप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु होइन। र फेरि पनि अन्तमा म के भन्न चाहन्छु भने हामी शान्तिप्रिय रूपले नै अगाडि बढ्ने छौँ। त्यसलाई चाहिँ यो अहिले सरकार पक्ष गणतन्त्रवादीले पनि त्यसलाई सहयोग गरिदिनु हुनेछ भन्ने हामी आशा गर्दछौँ। किनभने अस्ति शोकको समयमा पनि हामीले कुनै नाराबाजी पनि गरेका थिएनौँ, जुलुस पनि गरेका थिएनौँ। एउटा श्रद्धाञ्जली गर्ने कार्यक्रममा जब एउटा भनौँ न हामीले आफ्नो संस्कार मान्नुपर्छ भन्ने हिसाबले दीप प्रज्वलन गरेको ठाउँमा ढुङ्गा मुढा गर्न आए, त्यसमा पनि हामी संयम छौँ। हेर्नुहोस् है, सत्ता पक्षले हामीलाई जुन किसिमको दमनकारी गरे होइन, त्यो चैत्र त्यो तिनगुने घटनाहरू पनि सबैले हेरिरहनु भएको छ। र त्यस्तो समयमा पनि एउटा राज परिवारले आफ्नो गुमाएको सदस्यप्रति श्रद्धाञ्जली श्रद्धासुमन गर्ने आउने ठाउँमा सुद्धा यस्तो ढुङ्गा मुढा गरे भने त्यसमा पनि हामीले संयमता देखाइरहेका छौँ, धैर्यता पनि देखाइरहेका छौँ। हाम्रो धैर्यताको बाँध फुट्ने किसिमको क्रियाकलाप नहोस् भन्ने हाम्रो आग्रह हो, होइन? तपाईँहरूले हामीलाई चाहिँ उग्र बनाउने प्रयास नगर्नुहोस्। हामी अझै पनि जनताकै नजरबाट शान्तिप्रिय होस् भनेर चाहिरहेका छौँ। यदि हामीलाई उग्र भएको देखाइरह्यो भने हामी त्यो किसिमले पनि उत्तरन तयार छौँ भन्ने तपाईँहरूलाई यी सत्ताधारीहरूलाई हामी चेतावनी।
हस्, धन्यवाद। हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोमविक्रम सिंह, जो राष्ट्रिय सरोकार मञ्चका अध्यक्ष हुनुहुन्छ। उहाँले राज संस्था र हिन्दू राष्ट्र फर्काउने नवराज सुवेदी नेतृत्वको राजावादी आन्दोलन 6 दिनपछि किन विकेन्द्रित भयो, यसका अन्तर्विरोधहरू के हुन्, अबका दिनमा नवराज सुवेदी नेतृत्वकै समितिले यो आन्दोलन अगाडि बढाउँछ या वैकल्पिक नेतृत्व जन्मिन्छ भन्ने लगायतका विषयमा आफ्नो समीक्षा प्रस्तुत गर्नुभयो। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको जीटीभी संवाद यति नै। हाम्रा प्रसारणहरू तपाईँ हाम्रा सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। जीटीभी संवाद यति नै। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। नमस्कार।